मेरो त श्रीमान मरिसक्यो भन्दै मुनाले सेतो लुगा लगाएर बसेकी थिइन्। तर चन्द्रेसँग भेटेपछि चन्द्रेले मुनालाई सेतो लुगा लाउनु हुँदैन भनेर उनले लुगा पनि फेरिदिएका थिए। एक दिन दुई दिन भेट्दा भेट्दै मुना र चन्द्रेको माया प्रेम बस्यो। अनि उनीहरूले अब हामी एक्लै बस्नु हुँदैन, हामीले अब विवाह गर्नुपर्छ, तिम्रो पनि श्रीमान बितेको रहेछ, मेरो पनि श्रीमती पहिला गइन्, अब हामी एक हुनुपर्छ भन्दै चन्द्रे र मुनाले गहिरो प्रेम गरेका थिए। तर भगवानले पनि त्यो जोडी खुसी भएर बसेको देख्न सकेनन्। मेरो श्रीमान मरिसक्यो भन्दै मुनाले काजक्रिया गरेर सेतो कपडा लगाएर बसे तापनि उनले मेरो जीवन यत्तिकै खेर फाल्नु हुँदैन, मैले पनि घरजाम गर्नुपर्छ। बुबाले पनि कर गरेपछि मुनाले चन्द्रेसँग खुसी भएर बिहे गरेकी थिइन्। उनले पहिला नै आफ्नो श्रीमान जिउँदो भएको कुरा थाहा पाएको भए मुनाले चन्द्रेसँग बिहे गर्ने थिएनन्। अहिले मुनालाई चन्द्रेसँगै बसौँ कि आफ्नो पहिलो श्रीमानसँगै जाउँ भन्ने कुराले धेरै नै सताइरहेको हुन्छ। अबको एपिसोडमा हामीले कस्तो कस्तो भएको देख्न पाइएला त? के अब चन्द्रेले सबै कुरा थाहा पाएपछि चन्द्रे दुखी हुन्छन् कि चन्द्रेले मुनालाई सम्झाउँदै पहिलो श्रीमानसँगै तिमी बस्नुपर्छ, मैले तिमीलाई खुसी दिन सक्दिन, तिमीलाई उहाँले खुसी दिनुहुन्छ भनेर चन्द्रेले मुनालाई उनको पहिलो श्रीमानसँगै जाऊ भन्ने त होइन भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।